पिली मोती है झर्यो मायाको गालैमा। धुरुमा धुरु मन मेरो रोयो मायाको ख्यालैमा। धारा बग्ने दुधको सिजनको दुध कुण्ड यसको शिर। मायाको पीरा मायालाई भन्दा यो ज्यानलाई धेरै पीर।
नैनाजी नमस्कार।
इन्सपेक्टर साहब नमस्ते।
तपाईँ बच्चाको बारेमा केही सुर्ता नलिनुहोस् नैनाजी।
साँच्चै इन्सपेक्टर साहब, बच्चाहरूलाई केही भइदियो भने त।
तपाईँ किन यसरी हतोत्साहित हुनुहुन्छ नैनाजी? तपाईँको बच्चाहरूलाई बचाउने अभिभार मेरो भयो। बरु भन्नुहोस् न, त्यो हलेसीमा के के भइरहेको छ?
हाम्रा विद्यार्थीहरूले भन्दै थिए त्यहाँ निकै रहस्य लुकेको छ अरे।
रहस्य? यो रहस्यको बारेमा अलिकति खुलाएर भनिदिन सक्नुहुन्छ कि?
खै त्यसबारे त मलाई केही पनि थाहा छैन।
ठिक छ, त म अहिले नै गइहाल्छु अनि म कृष्णलाई लिएर जान्छु। हुन्छ?
हस्।
हस् त, नमस्कार है।
मलाई त त्यो गम्बे अनौठो मान्छे लाग्छ। त्यो यहाँ के गर्छ?
मलाई पनि त्यसमाथि शङ्कै लाग्छ बुझिस्।
कसरी शङ्का गर्ने? स्पष्ट हामीलाई सघाउँदै त छ।
यो देखावटी पनि हुनसक्छ।
तँलाई नै त्यस गम्यमाथि त्यस्तो शङ्का लाग्छ भने हामी त्यसले थाहा नपाउने गरी त्यसको पछि पछि लागौँ। तर यो कुरा मिसलाई भन्नुहुन्न नि।
हो, तैँले मेरो मनको कुरा भनिस्। अनि सुन, हामी दुईजना सुप्रिया र राजेन्द्रलाई पनि खोज्नुपर्छ।
दीपकजी, अब के गर्ने? यी हराएका बच्चाहरू केही भइदियो भने मैले कसरी स्कुलमा मुख देखाउनु? तिनीहरूको आमा बाबुलाई के जवाफ दिने?
रञ्जनाजी, यसरी ज्यादै चिन्तित नहुनुहोस्। हामीले भरपुर कोसिस त गर्दै नै आएका छौँ। सायद इन्सपेक्टर प्रधान पनि आइपुग्नुहुन्छ होला। रञ्जनाजी, इन्सपेक्टर आउनुभयो।
Thank you Deepakji.
Hello inspector Pradhan. रञ्जनाजी, यहाँ हुनुहुन्छ इन्सपेक्टर प्रधान।
नमस्कार रञ्जनाजी। अब धन्दा नभन्नुहोस्, म आइहालेँ। तपाईँ केटाकेटीहरू निकै बहादुर रहेछन्, उनीहरूकै करामतबाट यति चाँडो आउन सके।
इन्सपेक्टर साहब, म साह्रै दुखी छु।
म बुझ्छु रञ्जनाजी। दीपकजी, त्यो गम्यलाई तपाईँले ध्यान दिनुपर्ने, त्यसैको चालबाजी हुनसक्छ, बुझ्नुभयो? नत्र किन त्यसले तपाईँहरूलाई बार बार जङ्गलबाट बाहिर निकाल्न खोज्छ?
खोइ के भन्ने प्रधानजी, बार बार सहयोग गर्नु पनि आइराखेको छ।
त्यही त भनेको, त्यसको चालबाजी हुनसक्छ।
त्यसो भए हामीले कहाँबाट काम सुरु गर्ने?
म चाहिँ त्यो अचम्मको धारो हेर्न जान्छु, त्यहाँबाट केही पाइन्छ कि?
स्याबास कृष्ण।
Thank you miss. कसोको डेरा गरेर बस्नु आएर तपाईँहरू त।
यस्तै छ।
ओहो इन्सपेक्टर साहब, जय नेपाल।
जय नेपाल। मैले त यहाँलाई चिनिनँ त।
अब यहाँले त हामीलाई के चिन्नुहुन्छ र, हामीले पो यहाँहरूलाई चिन्छौँ होइन?
उनी मेरो साथी फुलबहादुर।
अब यहाँसँग भेटेर बात मार्नुहुन्थ्यो, तर अहिले नै फेरि मेरो जरुरी काम परेर नगई भएको छैन भने।
हुन्छ हुन्छ, तपाईँ यसो आफ्नो काममा जानुहोस् है, अलि हतारमा हुनुहुँदो रहेछ। म पनि अलि टाढोदेखि आएको, अलि यसो आराम पनि गरौँ, अनि त्यो देवीधारा हेर्नु जान्छु। तपाईँलाई बेलुकातिर भेट्छु, हुन्न?
ल अहिले त जाउँ, जय नेपाल।
गम्भीर गइरहेछ, त्यसको पछि पछि आएको रहेछ। यहाँ हरिश, यहाँ त
के रहेछ?
यहाँ गुफा रहेछ।
क्या डरलाग्दो गुफा रहेछ।
जाउँ भित्र जाउँ, कतै राजेन्द्र सुप्रिया त भेटिँदैन।
खै इन्सपेक्टर प्रधानजी पनि आउनु भएन अहिलेसम्म।
प्रहरीहरू यस्तै हुन्छन्, कहीँ रहस्य फेला परेर निरीक्षण गर्न ढिला गर्नुभयो कि आउँदै हुनुहुन्छ होला नि, किन आत्तिएको?
ओ दीपकजी, यसो तपाईँ गर्भशालातिर जानुहोस् न, म चाहिँ यतै निरीक्षण गर्छु, कतै गम्यको केही सुराग पाइहालिन्छ कि। अनि रञ्जनाजी, तपाईँ चाहिँ डेरातिर गइदिनुहोस् प्लिज। त्यो धनबहादुर भेटियो भने यतैतिर पठाइदिनु होला। हुन्छ?
जाउँ, बाई।
रजत, अरुण हरिश खोइ त?
बिहानदेखि गएको अहिलेसम्म फर्केको छैन मिस।
कता गयो होला?
मिस, कतै उनीहरू पनि हराएनन्?
चुप लाग।
होइन, कता गयो सबै? ए, तपाईँ मात्रै भयो यहाँ?
धनबहादुरजी, तपाईँले कतै हरिश र अरुणलाई देख्नु भएन?
कहाँ देख्नु खै, अब भुराहरू कता कता जान्छन्, कता कता जान्छन्, सायद त्यही बजारतिर घुम्न गयो होला नि।
हेर्नुहोस् न, बिहानदेखि गएका अहिलेसम्म आएका छैनन्।
अनि दिपक चाहिँ कहाँ गयो नि?
दिपकजी गर्भे छरातिर जानुभएको छ। इन्सपेक्टर प्रधान आउनुभएको थियो, उहाँले तपाईँलाई एकपल्ट भेट्नु भन्नुभएको छ। उहाँ अहिले गुफातिर जानुभएको छ होला।
भेटाउनु भयो होला। त म गएँ।
यहाँ त बाटो जान सकिँदैन। अरुण, हामीले त बाटो भित्रभित्रै भुले जस्तो छ। आइज आइज बिस्तारो, भुलेको छैन।
दिपकजी, मलाई त्यो गम्यको सूचना बारेमा अलिकति पनि विश्वास छैन। हामीले हाम्रो काम कहाँबाट सुरु गर्ने भन्ने बारेमा एउटा क्लु मात्र चाहिएको छ, बुझ्नुभयो? त्यसपछि हाम्रो बाटो हामी आफै नै बनाउँदै जानेछौँ। मेरो एउटा कार्यक्रम छ। आज हामी त्यो वनमा बाघ र देवीको चर्तीकला हेर्न जाने आज बेलुका, बुझ्नुभयो?
कसो धनबहादुर, जाने होइन?
जाने नि, तर मलाई चाहिँ यतैतिर काम दियो भने भइहाल्छ नि, होइन?
ठिकै छ, हामी मात्र जाउँ न। हुन्छ, तपाईँ चाहिँ गम्यको बारेमा बुझ्नुहोस्।
गम्भेको बारेमा? गम्भेको नाउँ लिनासाथ ऊ थुरथुर भइसक्यो।
ए हेर है दिपक, यो मलाई कातर चाहिँ नभन है, कातर चाहिँ नभन। मैले त्यो गम्यको बारेमा पत्ता लगाउन सकिनँ भने के जातको छोरा ल।
होइन प्रधानजी, उसले किरे हालेपछि त गरी छाड्छ।
कमान दिपकजी।
प्रधानजी, यहाँ त ततै गहिरै गहिरा खाल्टाहरू छन्, लडेला नि फेरि।
गर्न लाग्नु?
भोलि बिहानको लागि खाजा बटुल्दैछु। दीपकजी, अब जाउँ, भोलि आउने।
मिस्टर प्रधान, नमस्ते।
नमस्ते। के म यहाँको परिचय पाउन सक्छु?
अहिलेको लागि गम्बे भनेर जानिराख्नुहोस्।
अर्थात् अस्थायी परिचय। के परिचय पनि अस्थायी र स्थायी हुन्छ?
परिस्थिति अनुसार हुन्छ मिस्टर प्रधान। तपाईँको लागि बोलाउनुको लागि मात्र यो नाम दिएको हो।
तपाईँको कार्य कुनै जासुसको जस्तो छ मिस्टर गम्मे। तपाईँ हिप्नोटिजम पनि गर्नुहुन्छ अरे, होइन?
समय आएपछि जान्नुहुनेछ। अहिलेको चिन्ता गर्नुहोस्। केटाकेटीहरू हराएका छन्, गर्वे छहरातिर खोज्न जानुहोस्। उनीहरूलाई मद्दत चाहिएको हुन सक्छ।
अर्थात् म यो जङ्गलभित्र नपसौँ, होइन?
तपाईँ सोझो कुरा भन्नुहोस् मिस्टर प्रधान। तपाईँ के भन्न चाहँदै हुनुहुन्छ?
मैले भन्न खोजेको मेरो कामको चिन्ता तपाईँ नलिनुहोस्।
म तपाईँहरूलाई सहयोग गर्न चाहन्थेँ। ठिक छ, नमस्कार।
के भयो? यो कहाँ जान्छ फलो गर्नुहोस्।
दीपकजी, म यहाँ छु। मिस्टर प्रधानलाई भनिदिनुहोस्, मेरो पछाडि जासुसी नगरे पनि हुन्छ।
कि नानी हावा जसले हुर्क्याउँदा नेपालतिर सुइक्याउँदा।
नेपाल जाने हावा जहाजको साँचो भाँचियो खुचिङ अब नाचियो।
ए डराउँछौ कि नानी हावा जहाजले हुर्क्याउँदा नेपालतिर सुइक्याउँदा।
नेपाल जाने हावा जहाजको साँचो भाँचियो खुचिङ अब नाचियो।
हावा जहाजको साँचो भाँचे ठ्याक्कै बसमा बोली बोल रसमा।
माया अर्कैतिर कर्के नजर मतिर चरी हिँड्न खातिर।
ए हावा जहाजको साँचो भाँचे ठ्याक्कै बसमा बोली बोल रसमा।
माया अर्कैतिर कर्के नजर मतिर चरी हिँड्न खातिर।
काठमाडौँ जाउली पुस्तकारी खाउली राम राम रमाउली।
पुस्तकारी खान गएकी कान्छी मरिछ चक्का मनी परिछ।
ए काठमाडौँ जाउली पुस्तकारी खाउली राम राम रमाउली।
पुस्तकारी खान गएकी कान्छी मरिछ चक्का मनी परिछ।
राम राम कान्छीके निस्कियो मुखमा पार्यो मलाई दुःखमा।
होइन प्यारे बित्थामा ख्याल ठट्टा गरेको फुल बुट्टा भरेको।
ए राम राम कान्छीके निस्कियो मुखमा पार्यो मलाई दुःखमा।
होइन प्यारे बित्थामा ख्याल ठट्टा गरेको फुल बुट्टा भरेको।
काठमाडौँ जाइन्छ ट्याक्सी गाडी चढिन्छ डिस्को नाच पसिन्छ हराइन्छ कि भनेर हातेमालो गरिन्छ सँगै मरे मरिन्छ। होटल होटल घुमेर भोक लागे दुःखमा मोमो थुक्पा मुखमा खायो पियो बाटोमा बुढा बुढी साथमा सानी महल रातमा।
दीपक गम्यलाई शङ्कै गर्न चाहँदैन, हिप्नोटिजममा परेको त होइन।
गर्नु पर्दैन यस्तो ठाउँमा।
त्यो बच्चाले देख्न त देखेन कि?
देख्न त देखेन, घोप्टी परेर कसलाई एउटा मान्छेलाई हेरिराखेको थिएँ।
तिमी यसो गर, तिमी घरमा गएर डेरामा बसिराख है, म एउटा सानो काम छ त्यो गरेर आउँछु है।
म नि जान्छु।
तिमीलाई लानु भए म लान्न थिएँ, तिमी जान्नु ठाउँ छ कि, अलिक दौडा दौडीको काम छ है। जाऊ।
त्यसो भए म भात कुरेर बस्छु।
मिस त धेरै भयो रहेछ मिस।
यतातिर नजाउँ, यता बाटो छ जस्तो छ, जाउँ यता।
मिस, हामी पनि हराइन्छ होइन?
नगर, जहिले पनि नचाहिने नचाहिने कुरा गर।
ए धनबहादुर, त हिजोदेखि कहाँ हराएको थिइस्?
कहाँ हराउनु नि, काममा गएको थिएँ नि।
काममा? काम भयो त?
ज्वानले आँटेपछि काम हुँदैन भने के कुरा गरे होला?
के गम्मेको पत्ता लाग्यो?
नलाने त कुरै छैन नि।
कहाँ बस्दो रहेछ त्यो?
हेर्न जाने?
जाउँ।
जाने?
जाने,
जाउँ। एउटा म देखाइदिन्छु। ल ल ल।
छिटो छिटो।
ऊ यही हो, यही देखेँ मैले।
आउनुहोस् आउनुहोस्,
ल यहीँ जानुहोस्, ल यही हो त्यो।
तपाईँ आउनुहोस् त।
म आउँदैन, म यहीँ म कुर्नु पऱ्यो नि यहाँ।
आइज आइज, छोडिदिनुहोस् छोडिदिनुहोस्।
तपाईँहरू जानुहोस् न भित्र, म यहाँ गर्नु पऱ्यो नि फेरि। बाहिर छ सुरुङ सुरुङभित्र जानले।
म त अरू कोही भनी ठानेको।
हामीले पनि अरू नै कोही भनी ठानेको मिस्टर गम्मे, तर तपाईँ हुनुहुँदो रहेछ। तपाईँ के गर्दै हुनुहुन्छ यहाँ? कि तपाईँको बस्ने ठाउँ नै यही हो?
मिस्टर प्रधान, म तपाईँलाई भनिदिन्छु, मेरो पछाडि जासुसी गरेर तपाईँलाई केही फाइदा छैन। म पनि तपाईँहरूको सहयोगी हो।
मिस्टर गम्मे, तपाईँको चाल नै शङ्कास्पद छ, तपाईँलाई सहजै विश्वास गर्न सकिन्न। जबसम्म तपाईँ मेरो हिरासतमा रहनुहुन्न तबसम्म यहाँ अनेकौं रहस्यात्मक लीलाहरू र अडचनहरू झेल्न पर्ने हुनेछ। तपाईँ खुरुक्क बाहिर निस्किनुहोस्। मिस्टर गम्मे, म माथि तपाईँको कुनै हिप्नोटिजम चल्दैन, बुझ्नुभयो? तपाईँ खुरुक्क बाहिर आउनुहुन्छ कि आउनुहुन्न भन्नुहोस्।
दीपकजी, मिस्टर प्रधानलाई डेरामा पुर्याइदिउँ। धनबहादुरजी, ओ धनबहादुरजी, आउनुहोस्।
छिटो आइज।
धनबहादुरजी, तपाईँ यहीँ नै बसेर मिस्टर प्रधानको हेरविचार गर्नुहोला। ऊ एक घन्टापछि होसमा आउनेछ। दीपकजी, हामी जाउँ।
गोली खेर नजाओस्।
के यो गोली सोली पड्काउने काम चाहिँ मबाट हुँदैन। ल यो
तिमीलाई कसले गोली पड्काउनु भनेको छ?
आउनुहोस् दीपकजी। दीपकजी, मिस्टर प्रधानको जिद्दी मिजाज देखेर मलाई त दिक्क लाग्यो।
भन्नुहोस्।
उसलाई बेहोस पार्नु बाहेक अरू कुनै विकल्प नै थिएन। तपाईँलाई नराम्रो त लागेन कि?
निकै नै जरुरी थियो भने त तपाईँले ठिकै गर्नुभयो, तर वास्तवमा ऊ होसमा हुँदाहुँदै तपाईँलाई कुनै काम गर्न दिनेवाला थिएन।
अरे धनबहादुरजी, म यहाँ कसरी?
हामीले ल्यायो नि,
अनि खोइ गम्मे र दीपक खोइ त
सुरुङतिर गएका छन्।
सुरुङतिर? दीपक गम्मेको हिप्नोटिजमको प्रभावमा पक्कै परेको हो। दीपकले राम्रो काम गरेन धनबहादुरजी। अब हाम्रो सहायता पुगेन भने उसलाई जिउँदै फेला पार्न गाह्रै पर्नेछ धनबहादुरजी।
लौ
हिजो बेलुका मैले त्यो देवीथानको वनमा एउटा सुराग फेला पारेको छु। हामी त्यहाँ नै जानुपर्छ। हिँड्नुहोस्, जाउँ।
म जाने र भने
जाने बरु एकचोटि डेरामा जाउँ, अलिकति तयारी गर्नुपर्छ। आउनुहोस्, आइहाल्नुहोस्।
अरे म यो कस्तो बिचमा फस्नु गएँ, एकातिर गम्मी एकातिर प्रधान, म बिचमा
धनबहादुरजी छिटो आउनुहोस् न,
आए।
छिटो।
प्रधानजी, प्रधानजी हौ, यहाँ रहेछ चिनो। कता गयो? ए प्रधानजी,
के भयो?
चिनो के चिनो?
यहाँ पनि छ चिनो त।
ल यहाँ पनि छ।
के? खोइ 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 खोइ, के हो? मैले त सिर्फ दुईवटा रुखमा मात्र चिनो लागेको थिएँ, यहाँ कसरी यतिका चिनो लागेको छ?
तपाईँ दुईवटा भन्नुहुन्छ, यहाँ रुखबारी चिनै चिनो छ।
अपराधीहरू निकै चलाक छन्।
ओइ
धनबहादुर के भयो?
ए यो आफै पड्क्यो।
ल ल आउनु, छिटो छिटो, यता यता यता। त्यो हात त्यहाँ नराख्ने, पड्किन्छ फेरि। धनबहादुरजी यहाँ पनि दुलो रहेछ,
दुलो र सुरुङ त यो जङ्गलको वरिपरि जताततै छ नि।
तर यो कामको दुलो निस्क्यो। यहाँबाट म मान्छेहरूको आवाज सुन्दैछु। हुनसक्छ हिजो देवीको आवाज यहीँबाट आएको हो। आउनुहोस् त, यो ढुङ्गा पल्टाउन आउनुहोस् त, मलाई मद्दत गर्नुहोस्।
हेर्ने।
के भने जङ्गलमा ल्याएर त्यो
यो हो बाघ।
यस्तो ल बाघ रे, बाघ देखाएको छ कहिले?
सुन्नु सुन्नु सुन्नु, यसबाट बाघ कराएको आवाज प्रसारित हुन्थ्यो भित्रबाट। अब देवीको लीला हेर्न जाने, हिँड्नुहोस्, आउनुहोस्। धनबाबुजी, यहाँ हेर्नुहोस् त, यहाँ तल गुफा रहेछ। यहाँ
यस्ता जाओ गुफा त हेर्नु, यहाँ कति छन् कति छन् हेर्दै गयो भने यही हेरे त्यही गुफा, त्यही हेरे त्यही गुफा, जताततै गुफै गुफा छन्।
मेरो विचारमा हामी यही गुफाबाट जानुपर्छ। लिनुहोस् त।
यसो गरौँ, हेर्नुहोस् इन्सपेक्टर साहब, हजुर चाहिँ जाउँ है, म चाहिँ यहाँ पालो बस्नु पऱ्यो नि हजुर। कोही भित्र छिरायो भने त ड्याम, यो ड्याम चाहिँ पार्न मलाई असजिलो लाग्छ, बरु खुकुरी भए दिनुहोस्, म ठप्पा छ पार काटेर बसिदिन्छु।
हुन्छ, म जान्छु है। यो लिनुहोस्,
यो बाघ कराउने भाँडो
बाघ कराउने भाँडो, यो खुकुरी पनि तपाईँले लिनुहोस्।
हो। यहाँ भेटेपछि त ओहो ए
ठिक छ, ठिक छ, ठिक छ धनबहादुरजी।
ल
ल तपाईँ बस्नु, म गएँ है।
हस्,
समात्नुहोस् त।
बिस्तारै हजुर, डराउनु पर्दैन, म छु यहाँ। ओहो लागिरहेको छ यहाँ। तिम्रो चाहिँ तिम्रो बाउको भात खाएको छ यहाँ, अनि तिम्रो पाले बस्ने आफ्नो उता मैयाले कुरिरह्यो अलि। यो जग्गा के गर्नु, यो बाघ कराउने भाँडो यतैतिर फ्यालिदिनु पर्ला। यहाँ फाल्यो भने त देखिहाल्छ, जान्छु म यहीँ छु हजुर।
जाडो भयो, ज्याकेट लगाऊ ल।
तिमीलाई जाडो लाग्दैन?
मलाई त भइहाल्छ नि। टर्चको ब्याट्री पनि सिद्धिहाल्यो। तसो सलाई छ? छ। बाल बाल अगाडि अगाडि बाटो तिम्रो लामो है। अगाडि अगाडि बाटो यता धर्म छ, यो पनि बाल। यता धर्म छ, यो पनि बाल। बाटो त यता पनि छ, यतातिर जाने कि होइन? बाटो यस्तै कत्रो छ बाटो। यतै हो, यतै हो।
गम्बेले भने जस्तै एकपटक गर्भे छोरातिर जानुपर्ने हो कि?
हो मिस, हामी पनि त्यही जाउँ।
यसरी साहसपूर्ण कुरा गर्नुपर्छ, जहिले पनि नचाहिने कुरा गर्छौ। गुड बोय, जाउँ।
इन्सपेक्टर प्रधान हाम्रो पछि लाग्दैछन्। यो चिठी आज धुमेलाई नदिए हुँदैन, बुझ्यौ?
डाक्टर साहब, आज हामीलाई खतरा क्लास छ नि।
हो, आज बेलुका हामी यहाँ आएर जसरी भए पनि भाग्नुपर्छ। यो सामान लिएर तिमीहरू गर्भशालातिर जाँदै गर्नु, म बाँकी पैसा पनि छ त्यो उठाएर आउँछु।
हस् डाक्टर साहब। हस् डाक्टर साहब।
किन के भयो? किन यस्तो अतारिएर आयो?
डाक्टर बुन्डुले यो चिठी खजान्चीसँग पुऱ्याउनु भनेको छ सर।
इन्सपेक्टर प्रधानको ज्यादती निकै बढ्दैछ। हामी आफै त चिठी लिएर बाहिर हिँड्न नसक्ने स्थितिमा छौँ। कान्छीको घाँटीमा बाँधेर पठाइदियो चिठी।
हुन्छ सर।
अनि त्यसपछि हेरौँला इन्सपेक्टर प्रधानको धाई।
किन नबोल्या? मन नपरी नपरी भगाएर ल्याउनु पर्यो भनेर कि क्या हो? त्यसो भए म जान्छु।
त्यहाँ बस न, कहाँ जाने? मान्छेले यहाँ कस्तो पिर परिरहेछ, साथीहरूलाई के नभने त्यसै भरक्क उठेर हिँड्यो, त्यही चिन्ता लागिरहेछ नि, के होला कसो होला, पिर लाग्दैन।
हेर्नुहोस् त कस्तो राम्रो कुकुर।
अनि यो कुकुर त अघिदेखि हाम्रो पछि लागिरहेछ बा। ओहो त यो गाउँमा यो पेटी लाउने कुकुर कहाँबाट आयो? हामीले यहाँ पेटी लाउनु नपाउने कुकुरले घाँटीमा पेटी लाउने? यसको पेटी खोसेर मैले लाउनु पर्छ अहिले। है, मैले अहिले होटलमा उब्रिया मासु राखेको अहिले पो काम आएको थियो। तँलाई कुकुर आइज आइज आइज, तेरा पेटी त कता? ए
के रहेछ?
पेटी जस्तो पो छ त यो। यस्तो यो गाउँमा यो पेटी लाउने कुकुर कहाँबाट आयो? हँ, आफ्नो पेटी नभए पस्छ। अङ्ग्रेजी तिमीलाई त आउँदैन, अङ्ग्रेजीमा लेखेको रहेछ, आउँछ? मलाई आउँछ नि, 9 कक्षासम्म त पढाएको छु नि, जे होस्। INSPECTOR inspector, PRADHAN Pradhan, HAS has ARRIBD के इरिबिडी के हो यो, ND and HSSSS star ठिक छ। ए ल, एकदम जरुरी रहेछ नि यो। यो पक्कै पनि पुलिसको कुकुर हुनुपर्छ, बुझ्यौ? यो पक्कै पनि सदरमुकामबाट इन्सपेक्टर प्रधानलाई के खबर ल्याएछ। अब हामी हलेसीतिर जाउँ, फर्किनै पर्यो। अङ्ग्रेजीमा लेख्यो भनेपछि त जरुरी नै हुनु पर्यो नि। नरिसाउ, जाउँ है। ल तिमी यहीँ बस्दै गर है, यहीँ बजारमै बस न। अलिक म आउन अलिक ढिलो भयो भने डेरातिर गए नि हुन्छ।
तपाईँ चाहिँ कहाँ जाने नि? आज झन् हाम्रो बिहेको दिन होइन?
त्यो त हो नि, अब के गर्नु, कामै यस्तो पर्छ।
यस्तो बेलामा अल्पत्र चाहिँ नपार्नुहोस् है।
किन रिसाएको तेरि? यो ब्याग तिमी नै राख्दै गर है।
या या यसलाई के भन्छ? अब पानी खाने होइन, उठ उठ अब के तपाईँ आइज। ए हिँड अगाडि हिँड। ल अब पानीमा उठबस खेल्ने है। ल यता फर्की, यता फर्की, काम समाप्त, काम समाप्त। अझ अलिक पछाडि बस बस बस। उठ अब उठ उठ। ए मान्छे कहाँ हरायो यिनीहरू?
धनबहादुरजी, डराउनु पर्दैन, आउनुहोस् यता। तपाईँ कहाँ जाँदै हुनुहुन्छ?
म कहीँ पनि होइन, त्यसै त्यो म कहाँ कहाँ त्यसै।
धनबहादुर, तिमी यहाँ छौ?
हेर मैले एउटा कुकुरको हातबाट चिठी पाएँ हेर त।
कुकुरको हातबाट?
कुकुरको हात मतलब कुकुरको घाँटीमा बाँधेको थियो क्या त्यो। यो
दिपकजी, यो चिठी मिस्टर प्रधानको हातमा पुर्याइदिनुहोस्।
जाउँ हिँड, प्रधानलाई भेट्नु।
म पनि जाने, म त नजाने, मेरो काम छ क्या आज।
जहिले पनि तिम्रो काम हुन्छ, एकपल्ट हिँडेर भेट्न जाऊ।
होइन एउटा कुरा, आज मैले के सिम्मालाई भगाएँ नि, त्यस कारण आज त बेलुका जसरी पनि पुग्नै परेको छ है। आजलाई चाहिँ
हामी त अचम्मकै ठाउँमा आइपुग्यौँ। यस्तो ठाउँमा के राजेन्द्र र सुप्रिया भेटेला र?
भेटिन सक्छ, हिँड्न कोसिस त हो।
यहाँ मान्छे छ जस्तो छ। ए दाइ, ए दाइ, यता आउनुहोस् त।
को हो तिमीहरू?
यता आउनुहोस् त।
तपाईँहरू को हुनुहुन्छ? कहाँबाट आउनुभयो?
हामी हाम्रा साथीहरू हराएकाले खोज्न आएका हौँ। हामीलाई बाटो देखाइदिनुहोस् न।
अनि तपाईँ को हो नि?
म यहाँ डाक्टर पुण्डरीको काम गर्दैछु, तर मलाई काम गर्ने इच्छा छैन। जाउँ, मैले देखेको छु अलिकति।
जाउँ जाउँ।
अहिले तिमीहरूले यो पैसा सुन चाँदी सब जम्मा गरेर लिएर आऊ।
कुशल, को हाम्रो गुफामा आगो तापेर बसिरहेको छ।
हाम्रो गुफामा आगो तापेर बस्ने। जा लिएर आइज, दुश्मन पनि हुन सक्छ।
राजेन्द्र, कोही आइरहेको छ।
को हो तिमीहरू? तिमीहरू को? हामी जो भए पनि हो, गर्दा होइन है। चल।
बढी होइन है, न त पनि केटाकेटीलाई मारिदिन्छु म। ए समात त्यसलाई। छोडे छोडे सर यिनीहरू रहेछ।
को हौ तिमीहरू?
हामी विद्यार्थी हौँ।
विद्यार्थी?
हामी यहाँ बाटो भुलेर आएको।
पुलिसको मान्छे पनि हुन सक्छ, लगेर थुन्दै।
हुन्छ सर।
प्रधानजी, प्रधानजी, यता। अरे तपाईँ यहाँ हुनुहुन्छ? तपाईँलाई मैले कत्रो खोजेँ। हेर्नुहोस् त, एउटा जरुरी चिठी फेला परेको छ।
कस्तो चिठी? Mr. Pradhan has arrived and started his investigation. We should pack up from here as soon as possible. Bring all the gold, silver and cash to Garbhechhara. I'll be waiting there. Dr. Puntu.
हो, यो चिठीबाट यो थाहा भयो कि यसको मुख्य ठगार नै डाक्टर पुन्टु रहेछ। अब हामीले उसलाई पक्र्न गर्भेछारातिर जानुपर्छ। यो चिठी हेरेर गम्बे पनि गर्भेछारातिर गएको छ।
गमेले पनि यो चिठी पढिसक्यो?
हो, गम्बेको उपस्थितिमा धनबहादुरले मलाई चिठी दिएको थियो, उसले पनि पढ्यो।
त्यही त गल्ती भयो। यो डाक्टर पुन्टुको कुरा त्यो गम्मेको छलहरू हुन सक्छ, बुझ्नुभयो? हेर्नुहोस् न, त्यहाँ पर मैले यो अर्को स्पिकर फेला पारेँ, त्यसैको तार पछ्याउँदै पछ्याउँदै आएर यहाँसम्म म आइपुगेको हुँ। अब यो तारलाई पछ्याउँदै गइयो भने मलाई लाग्छ यसको त्यो कन्ट्रोल रुममा पुग्न सकिनेछ र त्यहाँबाट नै सम्पूर्ण रहस्यको पर्दाफास गर्न सकिन्छ।
ठिक छ, पहिले यही नै हेरौँ अनि हामी तुरन्त गर्भेछारातिर जानुपर्छ।
हुन्छ,
हिँड्नुहोस्।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, देख्नुभयो?
हो त रहेछ नि, स्विचले त काम गर्दो रहेछ बा। हेर्नुहोस् प्रधानजी, बाघ र देवीको लीला प्रसारित गर्ने टेप देख्नुभयो? ल प्रधानजी, यिनीहरूको हामीले चर्तीकला सबै थाहा पाइसक्यौँ। अब यिनीलाई पक्र्न गर्भेछारातिर जानुपर्छ। हिँड्नुहोस्।
ठिक भन्नुभयो, ठिक भन्नु। अब काम बाँडो हो कि तपाईँ चाहिँ गर्भशालातिर जानुहोस्, म चाहिँ त्यो गम्मेको पछाडि लाग्छु।
ल हिँड्नुहोस्। प्रधानजी, ज्याकेट दिनुहोस्।
ए जाइदिनुहोस् है,
तपाईँ यता जानुहोस्, म यता जान्छु।
बिस्तारै जानुहोस्।
भन, तिमीहरू पुलिसको मान्छे हो कि होइन?
हामी पुलिसको मान्छे होइन, हामी विद्यार्थी, हामीलाई छोडिदेऊ।
तिमीहरू को हो?
हामी काठमाडौँबाट आएका विद्यार्थी हौँ।
अब यताबाट जाऊ, यताबाट गयो भने सोझै गर्भशालाको दुलोमा पुगिन्छ।
हेलो, गर्बे छारा एजेन्ट
बोल्दैछु बस।
इन्सपेक्टर प्रधान र दीपक आइपुग्यो त्यहाँ?
आएको छैन बस।
हाम्रो एरियामा आयो भने सिध्याइदिनु।
ओके बस। तर बस, हाम्रो एरियामा एकजना केटी र एक युवक आइरहेको जस्तो लाग्छ।
हाम्रो एरियातिर आयो भने तिनीहरूलाई पनि बुझ्यौ?
ओके बस, चिन्ता लिनु पर्दैन।
काम होसियारीका साथ गर्नु।
बस।
डाक्टर पुल्टे, सुन चाँदी चलान भइसक्यो?
भइसक्यो बस, तर इन्सपेक्टर प्रधान।
इन्सपेक्टर प्रधान? अहिलेसम्म इन्सपेक्टर प्रधानको पनि चलान भइसक्यो।
गम्मे, मेरो चलान तैँले के गर्लास्? म तेरो चलान गर्न आएको छु।
रञ्जनाजी, त्यसले हिप्नोटाइज गर्छ, आँखामा नहेर्नुहोस्। लम्बे, तेरो खेल खत्तम भइसक्यो। सोझा साझा जनताहरूलाई ठगेर जम्मा गरेको सुन चाँदी र रकम सबै बुझा र आत्मसमर्पण गर।
इन्सपेक्टर, म आत्मसमर्पण गर्छु। मैले आफ्नो ज्ञान विज्ञानको शिक्षा जनताको सेवामा नलगाएर उल्टै जनता ठग्नमा लगाए। मलाई पछुतो छ। गुफाभित्र वैज्ञानिक उपकरणहरू जडे, रहस्यमय धाराको चर्तीकला गरे। धारा रोक्नलाई तुम्बेलाई राखे, तर इन्सपेक्टर, दीपकको कारणले तुम्बेलाई हटाउने नाटक रचे।
जङ्गलभित्र कोही पनि नपसुन् भनेर बाघ र देवीहरूको चर्तीकला रचे। अनि ठाउँ ठाउँमा आदिवासीको मानवको भेषमा मैले आफ्नो मान्छेहरू पनि राखेँ। तर इन्सपेक्टर, गुफाभित्र केटाकेटी पसिदिनाले गुफाको सब रहस्य उदाङ्गी।
गम्मे, कुनै पनि झुट लामो समयसम्म रहन सक्दैन।
इन्सपेक्टर, म गम्बे होइन, प्रोफेसर सुरेन्द्र। तपाईँको अनुत्तरदायी सरकारले मेरो ज्ञान विज्ञानको क्षमतालाई बुझिदिएन, त्यसैले मैले आफ्नो पाराले प्रयोग गरेँ। तर इन्सपेक्टर साहब, मैले सारा जनताहरूबाट ठगी ल्याएको सम्पत्तिहरू म सरकारलाई बुझाइदिन्छु। मलाई प्रायश्चित गर्ने मौका दिनुहोस् इन्सपेक्टर साहब, प्रायश्चित गर्ने मौका दिनुहोस्।
प्रोफेसर सुरेन्द्र, तपाईँ गुफाको अँधेरोमा नै हुनुहुन्थ्यो र बाहिरको उज्यालोको बारेमा तपाईँलाई केही ज्ञान भएन। जसरी तपाईँको अँधेरो ढुङ्गे गुफाको रहस्य तोडिएको छ, त्यसरी नै यस देशको अँधेरो राजनैतिक गुफाको रहस्य पनि तोडिसकेको छ। आज देशमा नयाँ घाम झुल्किसकेको छ। रञ्जनाजी, केटाकेटीहरू गर्भे छाडाको दुलोबाट निस्किसके होलान्। तपाईँ उतै जानुहोस्, म प्रोफेसर सुरेन्द्रलाई लिएर जान्छु। हेर्नुहोस्।
रञ्जनाजी, यतिका दिन हामी तितो मिठोको अनुभूति गर्दै बस्यौँ, तर आज तपाईँ एक्कासी जान लाग्दा यो मनलाई खल्लो अनुभव भइरहेको छ।
मलाई पनि त्यस्तै अनुभव भइरहेछ दीपकजी, तर के गर्ने, बाध्यता। तपाईँ काठमाडौँ आउनुहुन्छ होला नि?
तपाईँले बोलाएपछि अवश्य आउँछु। भन्नुहोस्, चाँडै बोलाउनुहुन्छ कि ढिला गर्नुहुन्छ?
चाँडै नै।
रञ्जनाजी, जाने होइन त? हवस् त दीपकजी, बिदा पाउँ।